शिक्षक साथीहरू, सहकर्मी साथीहरूमा म चाहिँ नवनियुक्त प्रधानाध्यापकको तर्फबाट, म लोकेन्द्र सिंह घटालको तर्फबाट सबै सर्भिसहरूलाई नमस्कार। र अस्ति यही भदौ 14 गतेदेखि जुन अब हाम्रो विभिन्न यो नगरपालिकाले जुन गरेको दरबन्दी मिलानको क्रममा जुन सरुवा हाम्रो सरहरूको सरुवा भयो, त्यसबाट चाहिँ जुन चाहिँ सरहरूको सरुवा भएपछि हाम्रो प्रधानाध्यापक दिनेश प्रसाद अधिकारी सर, सहायक प्रधानाध्यापक बुद्ध प्रसाद गौतम सर लगायत किशोर सरको चाहिँ सरुवा भइसकेपछि अब यो एउटा बाध्यात्मक अवस्थामा चाहिँ स्कुललाई चाहिँ नेतृत्वविहीन छोड्नु हुँदैन भनेर कसै न कसैले चाहिँ नेतृत्व लिनुपर्छ, लिनै पर्थ्यो। त्यो हिसाबले चाहिँ अब विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ र त्यसै गरी मेरा सम्पूर्ण स्टाफ शिक्षक साथीहरूको सबैको चाहिँ के भन्छ त्यसलाई सर्वसम्मतबाट मलाई चाहिँ प्रधानाध्यापकको चाहिँ उहाँले चाहिँ कार्यभार भनेर भन्नुभएको छ। चाहिँ उहाँले त्यही दिन प्रश्न पारिसक्नु भएको छ कि यदि हाम्रो उहाँहरूको उद्देश्य चाहिँ मावि स्थायी शिक्षक ल्याएर चाहिँ मावि माध्यमिक विद्यालयमा चाहिँ प्रधानाध्यापक बनाउने भन्ने त्यो उहाँहरूको पनि चाहना र नगरको पनि त्यस्तो छ भनेर उहाँहरूले नै यो मिटिङमा नै भन्नुभएको थियो उहाँले। तर पहिला पनि उहाँले चाहिँ त्यही अनुसारले भन्नुभएको थियो र त्यति बेलासम्मको लागि चाहिँ कार्यवाहकको रूपमा चाहिँ कार्यवाहक प्रधानाध्यापकको रूपमा चाहिँ मलाई नेतृत्व गर्नुभयो, नेतृत्व सुम्पिनु भयो। तपाईँहरूले सबैले त्यसको लागि म सबै शिक्षक अभिभावक सङ्घ अनि विद्यालय व्यवस्थापन समिति र मेरा सम्पूर्ण स्टाफ सर्भिसहरू, सहकर्मी साथीहरूमा प्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अरू चाहिँ धेरै कुरा भन्नुभन्दा पनि अब म चाहिँ अब त्यसै गरी जुन अरू के जुन हाम्रो हुन्छ सहकार्य जस्ता कुराहरू, शिक्षक सर्भिसहरूसँग सहकार्यका कुराहरू, ती कुराहरूमा चाहिँ मेरो तर्फबाट पनि कुनै कमी कमजोरी हुने छैन र त्योभन्दा चाहिँ फरक कुनै पनि सर्भिसहरूलाई त्यो चाहिँ डोमिनेट गर्ने वा सानो तहको माथिल्लो तहको भन्ने त्यस्तो कुनै पनि प्रकारको व्यवहार हुने छैन। अब त्यो चाहिँ के छ भने एउटा मापदण्ड बनाइसकेपछि अब एउटा शिक्षा ऐन नियमावलीमा पनि एउटा मापदण्ड छ, अनि नगरपालिकाले पनि अब विद्यालय व्यवस्थापन समितिले पनि एउटा मापदण्ड भएको हुनाले मापदण्डको हिसाबले एउटा एकजनाले चाहिँ हामी स्टाफ मध्येबाटै एकजनालाई उहाँले त्यो नेतृत्व चाहिँ सुम्पिनु भयो होइन, तपाईँहरूले सबैले सुम्पिनु भयो। त्यसमा चाहिँ कसैले चाहिँ अन्यथा नसोचिदिनु होला। त्यसमा चाहिँ कसैले पनि त्यो हार जितको विषय पनि होइन, एउटा एकजनाले चाहिँ समन्वयकारी भूमिका खेल्नुको लागि एकजनाले यो उसमा बस्नै पर्ने थियो, त्यो मेरो उसमा आएको।